दिदी कल्पना पौडेलज्यूलाई। यो अहिले हुनुहुन्छ, त्यही भएर यो झुक्किएर चाहिँ चिपियो ज्यू र त्यही भएर। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, मैले यो पुस्तकका विषयमा धेरै भन्नुपर्ने आवश्यक छैन। पुस्तक तपाईहरूको हातमा पुग्ने छन्, सबै कुरो त्यो पुस्तकबाट खुल्ने छन्। मैले अहिले धेरै कुराहरू राख्न चाहिनँ, समयको धेरै अभाव छ। तैपनि यो एउटा पुस्तक विमोचन एउटा ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनमा यो पुस्तक कसरी तयार भयो, यो पुस्तक लेख्न कति मिहिनेत गरियो र यो पुस्तकको लागि को कोबाट कस्ता कस्ता सहयोग भए भन्ने कुरा राख्नलाई मैले अपरिहार्य ठानेको छु। यसलाई यहाँहरूले स्वीकार दिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। वास्तवमा यो पुस्तक तयार गर्ने क्रममा मैले धेरै विद्वानहरूको लेख रचना र पुस्तकहरू मैले सन्दर्भ सामग्री रूपमा समावेश गरेको छु र कतिपय विद्वानहरू मैले जुन सन्दर्भ सामग्री प्रयोग गरेँ यहाँ हुनुहुन्छ र कतिपय अहिले यहाँ हुनुहुन्न, तैपनि उहाँहरूलाई यो कार्यक्रम मार्फत हार्दिक धन्यवाद एवं उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो पुस्तक मैले विशेष गरी मेरो हजुरबाप्रति समर्पण गरेको हुनाले आज यो वर्ष भनौँ हजुरबाको 27औं स्मृति दिवस पनि हो। त्यही भएको हुनाले यो पुस्तक हजुरबाप्रति समर्पण गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र मलाई यो धरतीमा छोराको रूपमा जन्म दिएर जुन म अलि भावुक भएँ क्या है, जन्म दिएर यो अवस्थासम्म पुर्याउनु भयो मेरा जन्मदिन बुबा थर्कबहादुर विक र आमाप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र यो पुस्तकको जुन मैले पाण्डुलिपि तयार गरेँ, तयार गरिसकेपछि यो पुस्तक हेरिदिनुहोस्, यसमा धेरै कमी कमजोरी छन् भनेर मैले जुन हाम्रो अहिले गुरु हाम्रो सामु हुनुहुन्छ परशुराम गुरु, उहाँले पनि यो पुस्तक हेरेर मलाई धेरै सुझाव सल्लाह दिनुभयो। यसप्रति उहाँप्रति पनि मेरो सधन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो पुस्तक तयार गर्नुको लागि मलाई सहयोग गर्नुहुने हाम्रो पूर्ण विके भाइ, आकाश दाई, हाम्रो अध्यक्ष नारायण सर अनि कल्पना दिदीलाई पनि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र आफ्ना सम्पूर्ण जिम्मेवारीहरू आफूले लिएर अध्ययन र लेखनमा पूर्ण समय दिने मेरो जीवन सङ्गिनीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पुस्तक लेख्न हौसला प्रदान गर्नुहुने मेरा आदरणीय दाजु, भेनाजु, दिदी, बहिनीहरू लगायतलाई म पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अन्तमा के भन्न चाहन्छु भने पुस्तकमा धेरैको सहयोग भएको छ, तर म समयको अभावले मैले भन्न सकिनँ। वास्तवमा यो पुस्तक किन तयार भयो भने देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि जाति र भातीका हिसाबमा दलित समुदायमाथि, दलित बनाइएका समुदायमाथि उत्पीडन हुनु ठुलो विडम्बनाको विषय थियो, विषय हो। यो समाजमा देखिएका विभिन्न व्यवहारका कारण मेरो मनमा उब्ज्यो, मेरो मनमा तर्क उब्ज्यो, विचार उब्ज्यो। त्यसले गर्दा पनि यो पुस्तक तयार हुनको लागि सहयोग मिलेको छ। त्यस्तै गरी अर्को कुरा के पनि भन्न चाहन्छु भने देशमा लोकतन्त्र आयो, लोकतन्त्र आएको महसुस गर्न पाएका छैनन्। देशमा गणतन्त्र आएको छ भन्छन्, गणतन्त्रको महसुस गर्न पाएको छैन। हरेक ठाउँमा सामन्तवादको अवशेषहरू धेरै बाँकी छन्। यी विविध कुराहरूलाई मैले समावेश गरेर मैले यो पुस्तक लेखेको हुँ। यो पुस्तकमा मैले लेखेका कुराहरू कतिपय कमी कमजोरी पनि होला, तपाईँहरूको हातमा जान्छ। यहाँहरूले अध्ययन गरेर पुस्तकभित्र भएका सही र गलत कुरालाई कुराहरू चाहिँ अँगाली मलाई सुझाव सल्लाह दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो पुस्तकको समीक्षकको रूपमा आदरणीय गुरु परशुराम कोइराला सर, आदरणीय गुरु डम्बरधर देव सरलाई समीक्षकको रूपमा हामीले नियुक्ति गरेका छौँ। उहाँहरूले पुस्तकमा भएका सही गलत के हो भन्ने कुरा अहिले उहाँहरूको मन्तव्य मार्फत पनि प्रश्न पार्नुहुनेछ। र म धेरै नबोलिकन जुन हाम्रो निमन्त्रणालाई स्वीकारी यहाँसम्म आइदिनु भयो, म एउटा लेखकको नाताले पुनः धन्यवाद एवं आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।